नराम्री नि छैन परी पनि हैन, तर ऊ बसेकी छ सबको नजरमा। हिजो माया अमूल्य हुन्छ भन्नेले आज माया बेच्न थाली छ हजार हजारमा। उसकै माया किन्नेको भिड छ बजारमा। हे उनी मेरो मुटुमा बसिछन्, झिक्न खोज्ने निर्दयी कति छन्, पाछु मेरी भन्न। पैसा ठुलो भयो तिमीलाई मेरो माया भन्दा, दुनियाँको भिड लाग्ने खोल्यौ कस्तो धन्दा, तिमीले भिडमा हजारको हेर एउटै हुँदैन सबै नजरको, आज रेट कति छ तिम्रो बजारको।
It's coffee time.
रमाइलो
नमस्कार, म माया सुनवार। सदा चाहिँ विशेष अतिथिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामी नयाँ अतिथिसँग उपस्थित भएका छौँ। विभिन्न विधामा लाग्नुभएका समाजसेवी, राजनीतिक अनि कलाकारहरूसँग हामीले निम्तो दिएर अतिथिहरू हामीसँग कुराकानी गर्नको लागि आउनुभएको नै छ। त्यसै क्रममा आज हामीसँग सर्जक, सङ्गीतकार तथा गायक हुनुहुन्छ नयाँ अतिथि it's coffee time प्रोग्राममा प्रशान्त पौडेलजी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ प्रशान्तजी।
धन्यवाद विशेष गरी तपाईँलाई। अनि त्यसै गरी यति बेला सन्ध्या म्युजिकको युट्युब च्यानलमा it's coffee time हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
अहिले सिजन चाहिँ गर्मीको छ, हामी छौँ कफी टाइममा। कफी चाहिँ कतिको पिउनुहुन्छ?
पिइन्छ कहिलेकाहीँ होइन, अब त्यति विशेष चाहिँ पिइँदैन ड्रिङ्क्सहरू। अब यो गर्मीको टाइममा चाहिँ अब कुल ड्रिङ्क्सहरू होइन, कफी भन्दा पनि कुल ड्रिङ्क्सहरू चाहिँ अलिक बढी गरिन्छ।
कोल्ड ड्रिङ्क्ससँगै अरू हार्ड ड्रिङ्क्सहरू पनि गर्नुहुन्छ कि?
कहिलेकाहीँ गरिन्छ अब साथीहरू यसो लैलैमा होइन, तर
भनिन्छ नि त्यो खाएपछि नै अलि स्वर खुल्छ त भन्नुहुन्छ नि होइन, हाम्रो समाजमा त्यही सही हो?
भनाइ चाहिँ मैले पनि सुनेको कुरा हो होइन, तर आफै चाहिँ म त्यस्तो परेको छैन होइन। अलिकति गाउने क्षेत्रभन्दा पनि मेरो शब्द सङ्गीतमा अलिकति बढी चासो, अनि म त्यतै काम गर्ने भएर त्यति ड्रिङ्क्स गरेर गाउनु परेको चाहिँ छैन।
अहिले के छ हजुरको एकदमै ताजा खबर अनि केमा बिजी हुनुहुन्छ अहिले हालसालै चाहिँ?
अहिले गीत सङ्गीतकै काममा बिजी छु, कामहरू भइरहेको छ। अनि आफ्नै म्युजिक कम्पनी पनि छ, गोरेटो म्युजिक प्रणाली होइन, कम्पनीको कामहरू पनि भइरहेछ, त्यही हो।
यहाँलाई सर्जक, सङ्गीतकार प्लस गायक भनेर पनि चिनिन्छ। वास्तवमा हामीले चाहिँ के भनेर बुझ्ने, सङ्गीतकार या गायक नै प्लस दुवैजना बोथ भनेर बुझ्ने?
विशेष त मेरो शब्द सङ्गीत नै हो होइन, अब गीतहरू पनि गाउँछु अलिअलि, विशेष चाहिँ शब्द सङ्गीत, सङ्गीतकार भनेरै बुझे राम्रो।
सङ्गीतकार भनेर पनि विशेष चाहिँ लोकदोहोरी मार्फत आधारित हुनुहुन्छ। अरू पनि गर्न त गर्नु नै भएको छ, लोकदोहोरीमा चाहिँ विशेष गर्नुभएको छ। कति वर्षको एजदेखि अनि कसरी चाहिँ कन्सेप्ट जन्माउनु भयो कि म सङ्गीतकारमा लाग्छु भनेर एकचोटि सम्झिनुहोस् न।
गीत चाहिँ मैले अब गुनगुनाउनु चाहिँ सानै 4 वर्षको उमेरबाट नै मैले गाउँथेँ होइन। अब मनपर्ने गीतहरू, पुरानो कलाकारको गीतहरू सुनिन्थ्यो, एकदम इन्ट्रेस्ट चाहिँ थियो होइन।
भनेपछि सानैदेखि इन्ट्रेस्ट थियो
म सानोमा पनि अब स्टेज प्रोग्रामहरू गाउँमा नजिकै हुँदाखेरि कहिलेकाहीँ ल मम्मी बुवाले गाइन त होइन, तँलाई रहर छ भनेर गाइन्थ्यो। अनि एक्ज्याक्टली म अब गायक बन्छु भन्ने एउटा पछि पछि अब त्यो साथीभाइले गर न भन्ने कुरा आयो होइन। अब काठमाडौँ छिरियो गीत रेकर्ड गर्न, सुरुमा एउटा गीत रेकर्ड गरौँ भनेर राम्रै भएको थियो। तर पनि अब गीतले भन्दा पनि बढी अब मलाई होइन आफ्नो आफ्नो त्यो हुन्छ नि लक पनि होला होइन, अब शब्द सङ्गीतले नै तान्यो धेरै होइन।
सङ्गीत क्षेत्रले नै बढी फिडब्याक राम्रो पाउनुभयो।
हजुर, फिडब्याक भन्नाले अब त्यति एकदमै राम्रो चाहिँ छैन पब्लिसिटी। अब अहिलेको कलाकारको माहौल एकदम होइन भिडभाड नै छ कलाकारको, त्यति एकदमै राम्रो भनेर त्यस्तो त होइन, तर पनि जे होस् चलिरहेको छ।
अहिलेसम्ममा चाहिँ गायक पनि अलिअलि गाउँछु भन्नुभएको छ, कस्तो कस्तो गीत चाहिँ गाउनुभएको छ बजारमा आएको चाहिँ?
मेरो आफैले गाएको चाहिँ लोकदोहोरी नै आएको छ अहिलेसम्म होइन। अब अन्य कलाकारहरूले गाउनुभएको चाहिँ लोकपप, हजुर शब्द
पपहरू हजुरले सङ्गीत गर्नुभएको हामी छौँ आदरणीय दर्शक श्रोता महानुभावहरू, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। It's coffee टाइममा सन्ध्या म्युजिकको युट्युब च्यानल मार्फत अहिले हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रशान्त पौडेल, सङ्गीतकार तथा गायक। प्रशान्तजी, हजुरले गाउनुभएको एउटा गीत थोरै दर्शकको लागि गुनगुनाइदिनुहोस् न।
हुन्छ। मैले काठमाडौँ छिरेको फर्स्ट गीत होइन, लोकदोहोरी नै हो, पाछु मेरी भन्न, सोही गीत मेरो फर्स्ट गीत थोरै सुनाउन चाहन्छु। हे उनी मेरो मुटुमा बसी छन्, झिक्न खोज्ने निर्दयी कति छन्, पाछु मेरी भन्न आजको दिनसम्म पाछु मेरी भन्न, भोलि फेरि नपारे मायाले बिछोडका दिन गन्न।
Thank you, एकदमै मेलोडियस छ। हजुरको यो गीत मात्र कि कसैले पनि त्यसरी बिछोडै त गर्नुभएको छैन होला?
होइन, त्यस्तो होइन, फास्ट अब यो मेरो फर्स्ट सङ हो होइन, मैले गाएको फर्स्ट सङ। अब त्यो त्यतिखेर अब सेन्टी गीतहरू मन पर्थ्यो होइन, यो गीत चाहिँ अब गरौँ भनेर गरिहालियो। त्यो
अरू पनि त गर्न सक्नुहुन्थ्यो, वास्तवमा सेन्टिमेन्टल गीत नै रोज्नुको कारण चाहिँ कसरी त्यहाँ चाहिँ इम्प्रेस हुनुभयो?
सुरुमा अब म गाउँले मान्छे, गाउँतिर हाम्रो पर्वततिर कलाकारहरू पनि थुप्रै लोकदोहोरी गायकहरू नै हुनुहुन्छ, अनि त्यतिखेर चाहिँ उहाँहरूको गीत पनि त्यस्तै त्यस्तै सुनिने, अनि त्यो हुन्छ नि अब त्यो माहौल नै त्यस्तै बन्यो, त्यस्तै गाइयो।
त्यस्तै म रुचाउनु भयो। सङ्गीतकारले गर्दा सङ्गीत प्लस गायक भनिन्छ हाम्रो समाजमा एकदमै बाँच्न चाहिँ गाह्रो पर्छ भन्नुभएको छ होइन। यहाँको विचारमा कि सङ्गीतकार प्लस गायक भएर नै जीवन गुजारा गर्न सकिन्छ भन्ने लाग्छ या होइन ठिकै छ यो मेरो रुचि मात्रै हो, म अरू पनि केही गर्छु भन्ने लाग्छ यहाँको विचारमा?
अब विशेष त यसैले मात्र बाँचौँ भन्ने हो भने अलिकति हामी नयाँ मान्छेहरूलाई, नयाँ कलाकार सर्जकलाई चाहिँ गाह्रो छ होइन। पुरानो कतिपय चलेका हाम्रो अग्रज दाजुहरू उहाँहरू यही पेसाले नै बाँचिरहनु भएको छ होइन। अब भोलिको दिनमा हाम्रो पनि त्यो टाइम आयो भने हामी पनि अब यही पेसाले बाँचौँला होइन। एउटा अहिलेको समयमा चाहिँ रुचि नै भनौँ।
बाँच्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
अब विशेष त अब त्यही हो, आफ्नो सङ्घर्ष एउटा मेहनती हुनु पऱ्यो होइन, पक्कै पनि एक दिन सफल मिल्न सक्छ, सफलता हुन सकिन्छ।
यही सङ्गीतकार र गायनको सिलसिलामा नै धेरै सङ्घर्ष त गर्नुभयो होइन। कुनै पनि सङ्घर्ष बिना त कुनै सुख छैन भनिन्छ। कतिको दुःखको क्षणहरू चाहिँ कमाउनु भयो र आज यहाँ हुनुहुन्छ, थोरै त्यो दुःखको क्षणलाई सम्झिनुहोस् न।
दुःख भनेर अब त्यति धेरै दुःख पनि पाइएन होइन, अब सुख भनेर सुख पनि अब त्यति साह्रो हुँदैन कलाकारलाई होइन, यताउति काम। सुरुमा फर्स्ट काम गर्दा चाहिँ अलिकति मान्छे चिन स्टुडियोमा अलिकति अड लाग्छ होइन, के हुने हो कसो हुने हो त्यो आफूलाई त्यो बारेको थाहै हुँदैन, केही जानकारी हुँदैन। तबसम्म चाहिँ
त्यो क्षणको एक्सप्रेसन कस्तो बनेको थियो थोरै सम्झिनुहोस्।
म एकदम डराइरहेको थिएँ होइन। सुरुमा काठमाडौँ घरबाट अब गीत गाउँछु भनेर गाडीमा चढिसकेपछि त्यो मेरो फिलिङ नै अर्कै भइरहेको थियो।
बाटोमा केही सम्झिनु भएन, के होला कसो होला भनेरै गाडीमा चाहिँ बाटो काटिसक्नु भयो, यहाँ आइपुग्नु भएसम्म?
अलिकति समय चाहिँ निदाएछु बिचमा होइन, अब अरू टाइम चाहिँ गीतकै बारेमा सोचियो, अरूभन्दा नि गएर मान्छे सम्बन्धित मान्छे भेटिने कि होइन, अलपत्र पो परिने हो, फर्स्ट टाइम काठमाडौँ जाँदैछु, त्यो चाहिँ भएको थियो।
त्यस दुःखको क्षण चाहिँ त्यही सम्झिनुहुन्छ होइन?
दुःख नभनौँ, ठिकै। हजुर।
अनि त्यसपछिको जिन्दगी चाहिँ कसरी अगाडि बढ्नुभयो
फर्स्ट गीत गाइयो, त्यसपछि चाहिँ म घर फर्केँ होइन। त्यसपछि एक दुई वर्ष ग्याप भयो खासै गीत सङ्गीतमा। अलिअलि साथीहरू अब आफ्नै नजिकको साथीहरूले गीत गर्दा ल तैँले गरेको शब्द सङ्गीतहरू राम्रो हुन्छ, ल यसरी गर्दैन अलिअलि भन्दा भन्दै अब एउटा दुइटा गरियो होइन। 2 वर्ष जतिको ग्यापपछि अनि अब चाहिँ काठमाडौँ केही गर्नुपर्छ होइन, बसेर अब एउटा राम्रै तरिकाले सङ्घर्ष गर्छु म्युजिकमा भनेर काठमाडौँ छिर्यो। त्यसो
भनेर चाहिँ लागि पर्नुभयो र अहिले यहाँ पनि हुनुहुन्छ होइन। सङ्गीत गर्नुभएको छ आजसम्म यहाँले गीतमा होइन, कस्तो कस्तो खालको चाहिँ सङ्गीत गर्नुभएको छ अनि कस्तो गायकले चाहिँ गाउनुभएको छ अनि कुन गीत चाहिँ अलिक बढी चर्चामा आयो?
गर्न त मैले शब्द सङ्गीत लोकपप होइन, आधुनिक, त्यसै गरी अब विशेष लोकदोहोरी पनि गरेको छु।
सबै गर्दै हुनुहुन्छ, विशेष चाहिँ लोकदोहोरी।
लोकदोहोरीमा अब गाउन चर्चित गायक देवी घरती, पूर्णकला विशी होइन, सबैले गाउनु भएको छ, खुमन अधिकारीदेखि लिएर सबै अग्रजहरूले गाउनु भएको छ। त्यति चलेको एकदमै सुपर हिट गीत त अब कुनै पनि छैन अहिलेसम्म होइन। अब केही अब जे होस् म्युजिक फिल्डको मान्छेहरूलाई पब्लिक सिटीमा त्यति नभए पनि म्युजिक फिल्डको मान्छेहरूलाई भाइले चाहिँ राम्रै गर्नुहुन्छ होइन।
भए पनि केही आफूलाई मन बुझेको।
आशा छ भोलिको दिनमा पक्कै केही हुन्छ भन्नुहुन्छ, त्यही नै खुसी छु म। त्यही एउटा कमाएको त्यो एउटा त्यही नै सुपर हिट हो मेरो लागि।
यहाँले गर्नुभएको सङ्गीत अलिकति मन बुझेको गीत चाहिँ थोरै फेरि हाम्रो दर्शकले हेर्नुभएको छ it's coffee टाइमलाई थोरै गुनगुनाइदिनुहोस् न।
मैले चाहिँ एउटा लोकपप गीत गरेको थिएँ, अहिले भाग 2 फेरि हामी गर्दैछौँ, हाम्रो पुष्कर सुनुवार दाईको एरेन्ज, अनि त्यसै गरी हाम्रो सिङ्गर सेम हुनुहुन्छ, वानमै गाउनुभएको प्रकाश गुरुङ, र मेरै शब्द सङ्गीत छ दुइटैमा। फर्स्ट 1 भाग आइसकेको छ, 2 भाग पनि अब आउनु तयार छ। त्यो गीतले चाहिँ राम्रो जे होस् अलिकति मलाई अरू काम पनि गर्न सक्छ, दोहोरीभन्दा अरू गीतहरू पनि गर्न सक्छ भन्ने त्यसले चाहिँ एउटा अवसर दिएको थियो र मार्केटमा पनि अलिकति राम्रै बनायो। त्यही गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। पैसा ठुलो भयो तिमीलाई मेरो माया भन्दा, दुनियाँको भिड लाग्ने खोल्यौ कस्तो धन्दा, तिमीले भिडमा हजारको हेर एउटै हुँदैन सबै नजरको, आज रेट कति छ तिम्रो बजारको। यो गीत चाहिँ होइन अब अलिकति लम्बिएर गएको छ म्युजिकमा चाहिँ, यहाँ चाहिँ मैले सिरियलली गाइदिएँ।
साँच्चै यो वास्तविकतामै उतार्नु भएको कि के भनिन्छ नि काठमाडौँ सहरमा पैसा बिना केही छैन, जता पनि पैसा नै पैसा भनिनेछ, के सम्झिनुहुन्छ यहाँले चाहिँ?
म चाहिँ विशेष गरी अब माया बेच्ने मान्छे अब हुन्छ नि, अब अलिकति यताउति अब माया पनि पैसामा हेरेर काम गर्ने कति मान्छेहरू अब पैसा बिना चल्दैन होइन भन्ने खालको त्यस्तो मैले आफै त्यस्तो परेको चाहिँ होइन। अब साथीहरूको या बाहिरी माहौल बुझ्दा पनि त्यस्तो छ। अनि म यसो आज रेट कति छ तिम्रो बजारको, तिमी रेटमा बिक्ने मान्छे होइन, त्यो कन्सेप्टले चाहिँ अब गीत बनाइयो, जे होस् राम्रै भयो।
माया पिरतीको कुरा पनि जोडियो। अहिलेसम्म स्टेज प्रोग्राममा पनि जानुभएको छ होला अभियसली नै। फर्स्ट कतैबाट प्रपोजहरू चाहिँ आएको छ कि छैन? यति धेरै ह्यान्डसम हुनुहुन्छ।
होइन ह्यान्डसम त अब खासै छैन होइन, अब त्यो पर्पज भन्नाले अब त्यो त्यही हो, आजभोलि खासै त्यो लभ भनेर डिपली लभ कसैको पनि त्यति देखिँदैन होइन, मेरो पनि त्यस्तै काम चलाउ।
भनिदिनुहोस् न थोरै फर्स्टको लभ प्रपोज एक्सपिरियन्स एक्सप्रेसन चाहिँ थोरै सुनाइदिनुहोस् न, कस्तो भएको थियो?
फर्स्टको एक्सपिरियन्स चाहिँ अब कस्तो भन्दा अलि म त्यो लभको कुरामा फटाहा मान्छे होइन, सानैबाट अलिक केटीहरू जिस्काउने यताउति स्कुल पढ्दा पनि होइन, म चाहिँ जस 6 क्लास पढ्दा नै त्यो हुन्छ नि यस्तो हुन्छ लभ फिल्म सिल्म हेर्ने होइन, अब चिठी आएको पठाएको त्यो देखिन्थ्यो, अब त्यो गरियो अलिअलि होइन, त्यो चाहिँ सक्सेस भएन होइन, त्यो बालपन थियो होइन, त्यस्तै भयो, त्यही हो सुरुको एक्सपिरियन्स।
त्यही अनुसार कतै थप्पड त खानु भएन नि?
होइन त्यस्तो थप्पड भन्नाले अब आफ्नै त्यो गर्लफ्रेन्डको चाहिँ खाइएन, मम्मी बुवाको खाइयो।
ए घरमा प्यारेन्ट्सको चाहिँ खानुभयो। सानै एजमा किन लागेको भन्ने भयो होला नि त प्यारेन्ट्सलाई।
होइन म त्यो उसले पठाएको चिठी चाहिँ खल्तीमा राखेको छु है, ड्रेसको खल्तीमा राखेको छु। त्यसपछि म घरमा आएँ, ड्रेस चेन्ज गरेँ, खेल्न गइहालेँ।
भेट्नुभयो प्यारेन्ट्सले?
पछि चाहिँ अब मम्मीले मैले छ अब कपडा दिइदिन्छु, शुक्रबारको दिन छिटै आएर खेल्न गएको। धुनी गरममा चाहिँ त्यो के रहेछ भनेर खोलेर हेर्दाखेरि त्यो सबै कुराहरू फोटो यताउति देखेपछि एक
अनि त्यसपछि प्यारेन्ट्सको कुटाइ खानुभयो थप्पड, कस्तो फिल भयो त्यो बेला चाहिँ?
होइन रमाइलो लाग्यो। त्यस्तो खासै त्यस्तो रुनी गरी चाहिँ हिर्काउनु भएन होइन, एक थप्पड चाहिँ खाइयो।
रमाइलो नै रुनुभयो कि नै? खानुभयो। अनि अहिलेको जेनेरेसनमा चाहिँ अहिले स्टिल now चाहिँ हजुरको गर्लफ्रेन्ड छ कि छैन?
त्यो कुरा अहिले नभनौँ।
सेपरेटमा राख्नुहुन्छ? डेटिङ कतिको जानुहुन्छ?
अब त्यो नराम्रो तरिकाले चाहिँ त्यति हिँडिँदैन होइन, अब राम्रो तरिकाले र साथीभाइ भेटौँ होइन यताउति होइन, प्रायः जसो दिनकै हुन्छ
जस भनेपछि गर्लफ्रेन्ड छ नै भन्नुहुन्छ, दर्शकले थाहा पाइसक्नु भएको छ होइन?
होइन। म फेरि गर्लफ्रेन्ड मात्र लिएर डेटिङ हिँड्ने नि त, म अन्य साथीहरूसँग पनि त एकदम।
अरू काममा पनि ध्यान दिनुहुन्छ, सङ्घर्ष। प्रशान्तजी, यस सङ्गीत क्षेत्रमा चाहिँ यहाँले यात्रा गर्नमा चाहिँ प्रेरणा कसरी मिल्यो थोरै सम्झिनुहोस्।
सम्झिनु पर्दा चाहिँ अब विशेष त आफ्नो फ्यामिलीलाई सम्झिनु पऱ्यो होइन। अब परिवारले नै अब गाउनु चाहिँ गाउने होइन, म परिवारलाई पनि मन पर्थ्यो गीत सित गाएको यताउति, अब यसले केही गर्छ कि भन्ने त थियो, सपोर्ट गर्नुहुन्थ्यो।
सपोर्ट गर्नुहुन्थ्यो पहिला?
तर अलिकति कस्तो थियो भन्दा पारिवारिक अवस्था कमजोर थियो। अब काठमाडौँ आएर गीत गाउनलाई चाहिँ अलिकति त्यो टाइममा पनि 1-1.5 लाख रुपियाँ लाग्थ्यो होइन, नर्मल्ली पनि।
अलिक घरको समस्याले गर्दाखेरि अब गइहाल भन्न सक्नुहुन्थेन होइन। अब प्रोग्रामहरूमा यताउति हिँडेर चाहिँ गीत गाउँछ यताउति। अब जे होस् सानै उमेरमा पनि स्टेजमा अब कतिपय कलाकारहरू जानुहुन्थ्यो, उहाँहरूले पनि राम्रो छ भाइ होइन गर्नुपर्छ यताउति भनेर प्रोत्साहन गर्नुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ अब एकजना साथीले ल गरौँ न मिलेर होइन भनेर रेडियोमा कार्यक्रम चलाउनुहुन्छ अहिले पनि उहाँले, आरजे माधव पराजुली भन्ने पर्वतको एउटा रेडियोमा कार्यक्रम चलाउनुहुन्छ। उहाँले ल मिलेर गरौँ न त एउटा गीत होइन यताउति राम्रो छ भन्ने कुरा गर्नुभयो। अनि हुन्छ भनेर त्यो हिसाबले चाहिँ काठमाडौँ छिरेँ।
अहिले आएर चाहिँ के लाग्छ, के पाएँ के गुमाएँ झैँ लाग्छ, कतिको सन्तुष्टि हुनुहुन्छ? अनि यो क्षेत्रमा लागेर मैले राम्रै बाटो रोजेँ जस्तो लाग्छ या होइन मैले यो मेरो इच्छाले मात्र साधारण भइरहेछ भन्ने के बुझ्नुहुन्छ?
अब यो क्षेत्रलाई नराम्रो भन्न त मिल्दैन होइन। अब कति कलाकार हुनुहुन्छ सबै राम्रै हुने तरिकाले सोचेर लागिन्छ, तर पनि कस्तो हुन्छ भन्दाखेरि अलिकति परिवारको समस्याले गर्दा चाहिँ अब कहिलेकाहीँ होइन मैले पनि कमाउनुपर्छ, घर परिवार हेर्नुपर्छ भन्ने खालको लाउँछ होइन। कहिलेकाहीँ चाहिँ होइन मेरो म्युजिकलाई पनि अगाडि बढाउँछु, फ्यामिली पनि अब बिस्तारै होइन मेन्टेन गर्छु भन्ने कुरा लाउँछ। अब घरको फेरि जेठो छोरोमा अलिकति समस्या पनि छ, बुवा मम्मी पनि घरै अब कमाउने मान्छे त्यति दाइ दिदीहरू नभएको होइन, अलिकति परिवार हेरेर आफू चाहिँ काठमाडौँमा टिक्न चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ। तर पनि आत्मसन्तुष्टि, मन खुसी छ, राम्रो भइरहेछ होइन। जे होस् काम गरिरहेको छु होइन अग्रज दाईहरूसँग मिलेर, त्यही नै खुसी छु। अब त्यो घरिघरि अब फिलिङ त्यस्तो हुन्छ।
जस पहिलाको समय र अहिलेको समयमा चाहिँ कसरी म्यानेज गर्नुभएको छ? जस्तै आर्थिक अवस्थाको कुरा आयो, अहिले चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
अब गीत सङ्गीतबाटै अलिअलि आउँछ, अलिअलि अब आफ्नो काम अरू कामहरूबाट यसो गरेर अलिअलि घर पनि चलिरहेछ अलिअलि आफू। तर त्यति सम्पन्नशाली अब त्यो ठुलै तरिकाले अब स्ट्यान्डर्ड तरिकाले चाहिँ गरिएको छैन, अब होला बिस्तारै आशामा छु।
गीत सङ्गीत बाहेक अरू फुर्सदमा के गर्नुहुन्छ?
त्यो सानोतिनो कामहरू गरिन्छ, अब त्यो कामहरूको बारेमा चाहिँ नभनौँ होइन, विशेष चाहिँ गीत सङ्गीत नै अहिलेको लागि।
अहिलेको लागि यहाँको विचारमा यहाँले भोग्नुभएको अनुभव अनुसार अहिले अब अरू पनि आउन चाहनुहुन्छ नि त, नयाँ पुस्ताहरू पनि गाउन होस् या सङ्गीत क्षेत्रमा नै आउन चाहनुहुन्छ, यहाँको अनुभव र दुःखको अवस्था सम्झेर चाहिँ हजुरको अनुभव अनुसार चाहिँ के सजेसन दिन चाहनुहुन्छ नयाँ पुस्तालाई?
होइन, कलाकार जन्मिनुपर्छ होइन, सधैँ पुरानो कलाकारले मात्र पनि चल्दैन यो क्षेत्र होइन। भोलि युवा सबै खालको कलाकारहरू चाहिन्छ होइन।
युवाले चाहिँ स्थान पाउनुपर्छ
कसैमा नयाँ प्रतिभा हुन्छ, कसैमा त्यही अरूको होइन अब हुन्छ नि अरूले जस्तै अब गर्न सक्छु यति भन्ने आफ्नो प्रतिभा छ भने त्यो अब आफ्नो स्थिति कस्तो छ होइन, अनि आफू कसरी टिक्न सकिन्छ, म कसरी अगाडि बढ्न सक्छु, त्यो अनुसारले गरेर आउनुपर्छ, नआउनुपर्छ भन्दिनँ म यो क्षेत्रमा एकदम।
त्यही भन्न चाहनुहुन्छ। हाम्रो कार्यक्रमको समय पनि लगभग सकिन नै लागेको छ। अब आउने कुनै एउटा गीत थोरै सुनाइदिनुहोस् न।
हुन्छ, म त्यही अघि सुनाएको गीत आचरेट पार्ट 2, मेरो शब्द सङ्गीत पुष्कर सुनुवार दाईको एरेन्ज, त्यसै गरी मित्र प्रकाश गुरुङले गाउनु भएको छ, आउने तयारीमा छ, अडियोको काम लगभग लगभग फाइनल हुँदैछ, त्यही गीत थोरै सुनाउन चाहन्छु। नराम्री नि छैन परी पनि होइन, तर ऊ बसेकी छ सबको नजरमा, हिजो माया अमूल्य हुन्छ भन्नेले आज माया बेच्न थाली छ हजार हजारमा, उसकै माया किन्नेको भिड छ बजारमा। यो गीत चाहिँ अब हामी छिटै ल्याउँदैछौँ।
ल्याउँदै हुनुहुन्छ। सफलताको शुभकामना दिँदै अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा यो हाम्रो सन्ध्या म्युजिकको युट्युब च्यानल मार्फत अहिले हामी छौँ कार्यक्रम it's coffee टाइममा। It's coffee time मार्फत चाहिँ दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष त दर्शकलाई अब कलाकारहरूलाई माया गरिदिनु होला होइन। एउटा कलाकार भएको नाताले चाहिँ अब सम्पूर्ण कलाकार म जस्ता जति पनि नयाँ कलाकार, त्यसै गरी अग्रज पुराना कलाकार दाजुहरू हुनुहुन्छ, सबैलाई माया गरिदिनु होला, गीत सङ्गीत सुनिदिनु होला, सबैका गीतहरू मन पराइदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो यो सन्ध्या म्युजिकको युट्युब च्यानलबाट यो इन्टरभ्यूलाई, त्यसै गरी सब्सक्राइब पनि गरिदिनु होला यो सन्ध्या म्युजिकको च्यानललाई भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण टाइम दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। फेरि पनि आगामी दिनमा यसै प्रोग्राम मार्फत भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।
धन्यवाद।